टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी। यो हो जय होस् जय होस् टिभी। यो हो जय होस् जय होस् टिभी।
रक्षा गर बाह्रमास्टा कुलदेवता श्रद्धालु भक्तजन, म हरि बोहोरा जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु महत्त्वपूर्ण छ, कुल देवतासँग सम्बन्धित छ। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन यानि कि नकाटिकन हेरिबक्सला। यो काम गर्नाले कुल देवता खुसी हुन्छन्। 2082 साल कार्तिक महिनाको 19 गते बुधबार पुर्णिमाको दिन रहेको छ। 2025 नोभेम्बरको 5 तारिक रहेको छ, जुन दिन के हो, पुर्णिमा हो। पुर्णिमाको व्रत हो यो दिन। कार्तिक स्नान चतुर्मास व्रत समापन दिन पनि हो। सदनबिन जुन दिन रहेको छ कार्तिक महिनाको हो 19 गते बुधबार। यो दिन बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्ध पवित्र कपडा लगाउने अनि नुहाइधुवाइ गरेर पवित्र कपडा लगाइसकेपछि आफ्नो पूजा कोठा, कुल देवताको पूजा कोठा, पञ्चायन देवताको पूजा कोठा सरसफाइ, त्यति मात्रै होइन, अझ भनौँ घर सरसफाइ गर्ने, सफा सुन्दर बनाउने, माकुराका जालाहरू छन् भने यी सबै कुरा हटाउने अनि कुल देवताको पूजा कोठा पुस्ने, सफा गर्ने, झ्याल ढोका पनि सफा कपडाले पुस्ने, टलक्क बनाउने, दियोहरू पुसपास गर्ने, दियो छन्, थाली छन् होइन, कलशहरू छन्, झाडी छन्, यी सबैलाई पुसपास गर्ने, कुल देवताप्रति यो मनलाई समर्पित गर्ने। घरमा बरको पात, आँपको पात, कार्तिक महिना छ होइन, रातो सेतो पहेँलो फुलहरू अनि बर पिपलका पातहरू भए सकिन्छ भने सुनखरी अति राम्रो पवित्र उत्तम भइहाल्यो। सबै कुरा ठिक पार्ने अनि एउटा थालीमा फुल, अक्षता, धूप, जौतिल, कुशका टुक्रा, अबिर, केसरी, श्रीखण्ड लगायत सबै कुरा पूजा सामग्री ठिक पार्ने अनि शुद्ध जल, पवित्र जल ल्याएर दुईवटा कलशमा जल राख्ने, रातो र सेतो ध्वजा बाँधिदिने, बरपिपलका आँपका पातहरू पत्ताहरू राखिदिने र हजुरले जट्टा नरिवल छ भने झनै उत्तम राम्रो। त्यो नरिवललाई त अझ भनौँ रातो कपडाले अथवा पहेँलो कपडाले बेरिदिनु भयो भने झनै उत्तम राम्रो हुन्छ। बेरिदिने, ट्याक्क लाएर के गर्ने, कलशमाथि सजाएर राख्ने। तामाको थाली या छैन भने प्लेट, त्यो पनि छैन भने सालको टपरी राख्ने। 11 मुठी 21 मुठी चामल, कि 11 कि 21, अझ राम्रो त 21 मुठी चामल, जनै सुपारी राख्ने पवित्र दियोमा। एकदम जसले आस्था हो विश्वास हो, डेरीबाट ल्याएको भयो भने हुन्छ। गाईको घिउ ल्याउने, पूजा सामग्री पसलबाट गाईको घिउ दिनु भन्ने, गाईको घिउ ल्याउने, त्यसलाई तताउने होइन, फेरि त्यत्तिकै हाल्दा जाडो महिनामा बल्दैन, बत्ती निम्न सक्छ, बल्दै बल्दैन, जाडो महिना छ। जसले गर्दाखेरि हजुरले के गर्नु त भन्दाखेरि त्यसलाई तताउने, तताएर तामाको दियोमा हाल्ने, हात पोल्न सक्छ, एउटा कपडाले समात्ने, तामाको दियोमा हाल्ने अनि 7 सुते या 5 सुते बत्ती हालिदिने अनि बाल्ने। ओम नमो कुलदेवता सर्वैभ्यो नमः। हे कुलदेवता, मेरा सारा कार्यमा सफलता प्राप्त होस् होइन, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्। आज शुक्ल पक्ष कार्तिक महिनाको पुर्णिमाको दिन हो। मेरो घरमा, हाम्रो परिवारमा, हाम्रो वंशमा सुख शान्ति समृद्धि उन्नति प्रगति होस्। सोचेर आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्। हे भगवती काली भनेर कालीसँग के गर्ने, प्रार्थना गर्ने, कुलसँग प्रार्थना गर्ने। कुलदेवता, आज मैले हजुरको नाममा बत्ती बालेको छु, म अन्जान छु, म केही जान्दिनँ, मबाट केही गल्ती भयो होलान्, मबाट कुनै भुलचुक भएमा पनि मलाई माफी दिनुहोला, मलाई क्षमा दिनुहोला। म अन्जान छु, म निर्दोष हो, तर कुनै पनि कुलदोष नलागोस्, सारा कार्यमा सफलता प्राप्त होस्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्। हे कुलदेवता भनेर कुलको नाममा बत्ती बाल्ने, फुल अक्षता धुपले अबिर केसरीले को पूजा गर्ने, सुपारीको पूजा गर्ने, कलशको पूजा गर्ने, बर पिपलको पातहरू जहाँ राखेका छन् त्यसको पनि पूजा गर्ने, स्याउ केरा भयो, फलफुलहरू भयो, त्यो के छ त भन्दाखेरि अर्पण गर्ने। मिष्टान्न भोजन भनेको पकाएको कुरा, जस्तै सेलरोटी भयो, बाबर भयो, खिर छ भने त्यो पनि अर्पण गर्ने। र पहिला कुलको नाममा अनि थानीको नाममा, थानीभन्दा पछि वायु हुन्छन्, वायुभन्दा पछि इष्ट देवताको नाममा, गुरुदेवताको नाममा, नाग नगिनी बाघ बगेनी सिद्ध र सिकारी समस्त देवी देवताको नाममा धुप हाल्ने। बाटेको धुप छ भने झन् राम्रो, अगरबत्ती छ भने त्यही बाल्नु होला, आगाको कोइला छ भने आगाको कोइलामा गाईको घिउबाट धुप हाल्नु होला। हो, यति गरिसक्ने। यति गरिसकेपछि पञ्चपाला छ भने पञ्चपालामा कुलदेवतालाई आरती दिने र कुलका भजनहरू गुन्जाइदिने। जय होस् टिभी कुल भजन हान्नु होला, युट्युबमा गएर देखाउनेछ, हामी लिङ्क राखिदिन्छौँ, मेसेन्जर कमेन्ट बक्समा लिङ्क राखिदिन्छौँ। कुलका भजनहरू र कुलको आरती गुन्जाउनु होला।
के हुन्छ, घरमा कुल देवताको वास हुन्छ। पञ्चपाला पनि छैन भने श्रद्धालु भक्तजन दुनोमा भए पनि कुल देवताको नाममा आरती गर्नुहोला, त्यो दुनोमा फुल हाल्नुहोला, त्यहाँबाट गएर कपुर हाल्नुहोला, कपुर घरमा अनिवार्य राख्नुहोला। ओम कुलदेवता सर्वैभ्यो नमः भन्ने भजन लगाउने, घन्टा बजाउने, शङ्ख बजाउन आउँछ भने शङ्ख बजाउने, आउँदैन भने घन्टा बजाइदिने, कुलको नाममा प्रार्थना गर्ने। जुन घरमा कुलको नाममा शङ्ख बज्छ, जुन घरमा कुलको नाममा घन्टा बज्छ, जुन घरमा कुलको नाममा दियो बल्छ, हर कार्यमा उन्नति प्रगति, सारा तीर्थ नै त्यही घर भएको हुन्छ, त्यही घर पवित्र हुन्छ, त्यही घर के हुन्छ, मन्दिर सोसरा हुन्छ। जसको घरमा कुलको नाममा बत्ती बल्छ, जसको घरमा भजन गुन्जिन्छ, जसको घरमा चाहिँ भगवानको नाममा शङ्ख घन्टा बजेको आवाज आउँछ, दियो बालेको हुन्छ, त्यहाँ कुल पितृको वास हुन्छ। जुन गाईको घिउबाटै बाल्नु होला, यो अनगिन्ती फल प्राप्त हुन्छ, हजारौँ गाई दान गरेको फल प्राप्त हुन्छ। अहिलेसम्म जान अन्जानमा गरेका, नजानेर गरेका गल्ती पाप पनि दूर हुन्छन्। अझ भनौँ श्रद्धालु भक्तजन, कार्तिक महिनामा गाईको घिउमा कुलको नाममा बत्ती बाल्न पाउनु भनेको हजुर हामी सबैको सौभाग्य हो, जस कुलको यो आशीर्वाद हो। जसले गर्दा दियो बलो, आरती गर्ने, त्यहाँबाट ढोका बन्द गरिदिने, पर्दा छ भने पर्दा हालिदिने र घरमा फ्ल्याटमा हुनुहुन्छ सम्भव छ गर्नुहोला, घर छ सम्भव छ गर्नुहोला, देश र विदेश हुनुहुन्छ भने सम्भव छैन भने नगर्नुहोला, गर्नु पर्दैन, बास कुललाई सम्झे पुग्छ, कुलले बुझ्नु नै हुन्छ। सजनबिन रह्यो कुरो अब बिहान त भयो, यो दिन सूर्य भएसम्म माछा मासु नखाने, वञ्चित गर्ने, त्यहाँबाट गएर चाहिँ कन्या केटीलाई टिको लगाइदिने, गुरुदेव आउनुभयो भने टिको लगाइदिने, घरमा आएका साधु सन्त महन्त माग्ने जो आए पनि टिको लगाइदिने। यो दिन गौमातालाई केही खानेकुरा खान दिने, यो दिन परेवा कुनै पनि पशु पन्छीलाई मन्दिरमा गएर चारो हालिदिने र गौमातालाई खानेकुरा खान दिने, कुनै तीर्थमा पाउरोटी लगायत चामलहरू नदीमा बगाइदिने, घरमा कौवाहरूलाई पनि केही खानेकुरा दिने। हजुरले यो सूर्य भएसम्म हजुरले के गर्नुहोला त भन्दाखेरि फलफुल खानुहोला, दुध खानुहोला, स्वास्थ्यमा समस्या छैन भने दही खानुहोला, तर दाल भात तरकारी नखानुहोला। घरमा दिउँसो नसुत्नुहोला, आनन्द बस्नुहोला। बेलुका सन्ध्याकाल भएपछि कुलको नाममा पञ्चपालामा आरती गरिदिनु। आरती गरिसकेपछि हजुरले शङ्ख घण्टा बजाइदिनु अनि बेलुका धुप धुवार गरिसकेपछि बास खाना खानुहोला, सुत्नुहोला। भोलिपल्ट 20 गतेको दिन बिहान फेरि नुहाइधुवाइ गर्ने, शुद्ध पवित्र कपडा लगाउने अनि हजुरले के गर्ने त भन्दाखेरि कलशमा राखेको बरपिलुका पातहरू ढोकामाथि पत्ताहरू ढोकामाथि सिउरिने र जल घरमा जहाँसुकै अभिषेक गर्ने छर्किने, बढी भएको जल फुलबारी या तलाउमा लगेर के गर्ने बगाइदिने, जुन चामल परेवा या गाईलाई खाना दिने। हामीसँग भएका कुनै फलफुल भगवानलाई अर्पण गरेका, भगवानलाई चाहिँ समर्पित गरेका फलफुलहरू आफूले सेवन गर्ने। बास यति गर्दाखेरि अनगिन्ती फल प्राप्त हुन्छ। कार्तिक महिनाको 19 गते पुर्णिमाको दिन चुपचाप 12 घन्टासम्म कुलको नाममा अखण्ड बत्ती बाल्नु, सारा कार्यमा सफलता, उन्नति, प्रगति, हर कार्यमा सोचेर आँटेको चिताएको कुरा पुग्दछ, बोलेको कुरा पनि सिद्ध रहन्छ, गरेको काममा पनि सफलता प्राप्त हुन्छ। अझ भनौँ कुल र पितृको आशीर्वाद पनि के हुन्छ, बर्सिन्छ। जय होस् टेलिभिजन हेरिदिनु भएको छ, सुनिदिनु भएको छ, धेरै धेरै धन्यवाद। अलमा लेखेको बटन दाब्नुहोला, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। काठमाडौँ, भक्तपुर, ललितपुरमा आसपासमा हुनुहुन्छ भने 82 साल यही कार्तिक महिनाको 19 गते पुर्णिमाको दिन जय होस् टेलिभिजनको कार्यालयमा बृहत कार्यक्रम कुल भजन, कथा प्रवचन, हड्डी खेको नसा च्यापेको औषधि उपचार, पिनासको उपचार र बिगारको औषधि उपचार, गङ्गा आरती, अझ भनौँ होम हवन लगायत विविध पूजापाठ हुनेछ। हजुरलाई कुनै पनि शुल्क लाग्दैन। फुल अक्षता धुप लिएर आउनुहोला। क्यामेराम्यानमा ज्योति बोहरा, म पनि बिदा हुन्छु। रक्षा गर बाह्रमस्त कुलदेवता।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब